In association with Karuna Hospital, Budhanilkantha 13, Chunikhel. Our medical partner.
कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, हामीले पछिल्लो समयमा निकै दर्दनाक कथाहरू र घटनाहरू सुन्नु परिराखेको स्थिति अवस्था छ। यो पारिवारिक हत्या भयो, बलात्कार भयो, अपराधजन्य घटनाहरू प्रति वर्ष एकपछि अर्को रेकर्ड तोड्दै निकै ठुलो सङ्ख्यामा दर्ज हुन आइपुगेका छन्। पछिल्लो समय हामीले देखिहाल्यौँ कि तारकेश्वर 2 काभ्रेस्थलिमा पारिवारिक हत्या हुन गएको छ। यो साह्रै नराम्रो र हरेक जनजनमा एउटा विक्षिप्तता पैदा गर्ने किसिमको एउटा घटना छ। यस्तो घटना 2078मा पनि भयो, 2077मा पनि भयो। हामी हरेक घटनालाई हरेक मिहिन ढङ्गबाट पनि विश्लेषण गर्ने प्रयास गर्छौँ। आज यसरी हत्या, हिंसा, बलात्कारका घटनाहरूमा बढोत्तरै हुँदै आउनुको कारण के होला र यसको अल्टिमेट सल्युसन, यसको अन्तिम समाधान कसरी हुन सक्छ र मान्छे यति धेरै विद्रोही र यति धेरै आक्रोशित हुनुपर्ने के कारणले हुन्छ? आज यस सम्बन्धमा अलिकति हामीले पर्याल्ने प्रयास गर्छौँ। यसका लागि आज हाम्रो सामूहिक विशिष्ट अतिथि हुनुहुन्छ मनोविद गोपाल ढकाल। उहाँको एक संस्था पनि छ मार्क नेपाल, जुन मनोसेवा केन्द्र छ त्यो चाबहिलमा। उहाँले यस सम्बन्धमा काम पनि गर्नुहुन्छ, रिह्याब सेन्टर पनि छ। आज हामीले यसै विषयलाई केन्द्रमा राख्छौँ र अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ गोपाल सर यस कार्यक्रममा।
धेरै धेरै धन्यवाद सर।
अब सर, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ कि मैले आफ्नो ओपनिङमा छोटो त बताएँ होइन, पछिल्लो समयको घटना निकै दुर्दान्त छ।
हजुर।
यो काभ्रेस्थलीको घटना, जुन चारजनाको परिवारलाई श्रीमान पहिला श्रीमती, त्यसपछि दुईवटा बच्चाहरू समेत को हत्या गरेर आफूले पनि आत्महत्या गरेको स्थिति छ होइन। मान्छे यति साह्रो आक्रोशित कसरी हुन सक्छ, केले यस्तो बनाउँदो रहेछ सर?
पक्कै पनि तपाईँले एकदमै दुःखद घटनाको प्रसङ्ग उठाउनुभयो। वास्तवमा यस्ता घटनाले हाम्रो समाज कस्तो अवस्थामा रहेछ, समाज कति विखण्डित रहेछ, कति चिराचिरा परेको रहेछ के पारिवारिक सम्बन्धहरू, दरारहरू, शङ्काहरू, उपशङ्काहरू, मान्छे कति कुण्ठा बालेर बस्दो रहेछ के, कुण्ठित रहेछ के परिवारभित्रै, होइन?
हो हो, सही सही कुरा, सही
यसकै परिणाम होला वास्तवमा यो घटना है। अब यो मानव साइकोलोजी त एकदमै कम्प्लिकेट हुन्छ, कम्प्लिकेट जटिल हुन्छ, होइन?
हो हो हो
अब यही नै एउटै मात्रै कारणले यस्तो भयो भनेर भन्दा पनि हामीले समग्र विषयमा कुराकानी गर्दाखेरि पछिल्लो समयमा हाम्रो समाज चाहिँ अलिकति विखण्डित हुँदै गएको, होइन? पारिवारिक सम्बन्धमा दरारहरू सिर्जना भएको, होइन? अब यो हुनुको पछाडि चाहिँ विभिन्न कारण हुन सक्छन् के, समाज विखण्डित हुनुको पछाडि अथवा परिवार विखण्डित हुनुको पछाडि। अब यसमा चाहिँ कम्युनिकेसन ग्याप पनि हुनसक्छ। अहिले सोसियल मिडियाले टाढा बनायो क्या हामीलाई, श्रीमान र श्रीमती, छोराछोरीसँग इन्टरेक्सन, कम्युनिकेसन एकदमै व्यक्ति केन्द्रित भयो, अरूलाई अरूको बारेमा सोच्नै छोड्यो के, स्वार्थी हुन थाल्यो, महत्त्वाकाङ्क्षी हुन थाल्यो मान्छेहरू, होइन?
हो, निकै केन्द्रीकृत बनाइदियो, व्यक्ति केन्द्री भयो, सोच्नै छोड्यो। हो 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 हो,
आफ्नो लागि मात्रै हेर्ने, आफूलाई मात्रै हेर्ने, आफूलाई मात्रै केन्द्रमा राख्ने।
संवाद छैन, सूचना छैन, केही छैन, मैले जो सोचेँ त्यही नै ठिक, फेरि अरूले केही भन्छ सही भन्न पनि नमान्ने होइन, स्वार्थ पनि बढ्यो।
ओहो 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 ओहो, स्वार्थ पनि बढेछ। हेर्नुहोस् न कस्तो पश्चिममा बिहाको नाटक गरेर, बिहा गरेर, हत्या गरेर तपाईँको इन्सुरेन्स क्लेम गरेको घटना आयो, होइन?
त्यस्ता घटनाहरू पनि देखियो।
भनेपछि पैसाको लागि पनि मान्छेले अब यो सम्बन्धलाई, विवाह जस्तो कुरालाई पनि मान्छेले पैसासँग के गर्न थाल्यो, तुलना गर्न थाल्यो।
हो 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 हो
प्रेमको नाटक, हनी ट्यापिङका कुराहरू आउन थाले, होइन?
हो हो, हनी ट्यापिङका कुरा, हनी ट्र्यापमा पर्ने, यो गर्ने, पैसासँग साट्न थाल्यो प्रेमलाई होइन।
प्रेममा पनि अब बार्गेनिङ हुन थाल्यो। ओ एकदमै हेर्नुहोस्, त्यही भएर
अब यो घटनाको लागि अब मैले एउटा त मनोविदको नाताले अब जुन दिनेश पौडेलले चाहिँ नि अब एउटा सुसाइड नोट पनि उनले लेखेको थियो, त्यति लामो समय लगाएर 2-3 घन्टा लगाएर सुसाइड नोट लेखेको।
हो
अब सुसाइड नोट लेख्दाखेरि पनि पारिवारिक बेमेल भएको कुरा होइन, बुढाबुढी बिचमा ठाकठुक भइराखेको कुराहरू त्यहाँ दर्शाउँथ्यो होइन।
हो हो
त्योभन्दा पहिला पनि अब यो परिवार सबै श्रीमतीलाई मात्रै हत्या गर्छु भन्ने उनको मनमा थियो अथवा सबैलाई सिद्ध्याउँछु भन्ने रहेछ कि पछि बालबच्चा समेत यसमा कसरी सामेल हुनु पुगे, के कारण होला सर?
एकदमै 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 यो घटना प्रकृतिलाई हेर्दा चाहिँ आवेगमा गरेको देखिँदैन। किन भन्दा आवेगमा प्लान नै हुन्छ।
पुरै प्लान पहिलेदेखि,
वास्तवमा आत्महत्या गर्न लागेको मान्छेले प्लान नै गरे हुन्छ। त्यो यदि आवेगमा गरेको भए त्यो नियोजित नै हुन्छ।
पूर्व नियोजितै हुन्छ।
कति आत्महत्या चाहिँ क्षणिक आवेगको कारणले गर्दा हुन्छ।
हो हो,
अब यो क्षणिक आवेगमा गरेको आत्महत्यामा त सुसाइड नोट लेख्दैन नि त, किन लेख्नु पर्यो त?
लेख्दै किन लेख्नु पर्यो?
क्षणिक हुन्छ, यसले सोध्थ्यो म यस्तो गर्छु भनेर प्लानै गरेको हुँदैन, तर उहाँले चाहिँ प्लान नै गरेको हुनसक्छ।
क्षणिक हुन्छ।
त्यो सुसाइड नोटमै त्यो देखिन्छ, गुनासो नै छ क्या उहाँको, होइन?
ए अँ
त्यो कन्फ्लिक्ट पारिवारिक द्वन्द्वकै कारणले गर्दा उहाँ डिप्रेसनमा गएको चाहिँ हुनसक्छ। र विशेष गरी मानसिक समस्यामा परेको, विशेष गरी डिप्रेसनमा गएको मान्छेले चाहिँ आत्महत्या गर्नुभन्दा अगाडि सुसाइड नोट लेख्ने, गुनासाहरू पोखिराख्नु भएको छ नि त उहाँले।
अँ अँ हो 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 अँ
मलाई कसैले बुझेन, श्रीमतीले बुझेन, जति गर्दा पनि भएन, मैले हार खाएँ, यस्तै बिलौना उहाँले गरिराख्नु भएको छ।
हो हो,
उहाँको मनसाय चाहिँ आफै सिङ्गल नै आत्महत्या गर्ने देखिन्छ सुरुमा।
सुरुमा चाहिँ
पछि गएर यो आत्महत्याको प्रयास गर्ने अवस्थामा पुगेको मान्छे बेलामा आक्रोशित पनि हुन्छ क्या, त्यो लक्षण पनि हो। आफूलाई पनि हार्म गर्न खोज्छ, अरूलाई पनि हार्म गर्न खोज्छ, चाँडो आक्रोशित हुन्छ, होइन, धेरै रिस आउँछ।
हो
अब त्यो अन्तिम अवस्थामा त्यही रिस, त्यही आक्रोश उहाँले श्रीमतीलाई पनि पोख्नुभयो।
अँ अवसरले के बडा महत्त्वपूर्ण कुरा एउटा चाहिँ बताउनु भयो कि अब उनीहरूको बिचको जुन फ्युड हो, बेमेल हो, त्यो वर्षौँदेखि त्यो पालिँदै पालिँदै आएको होइन, त्यसको समाधान नभएको।
ओहो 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 नभएको
मतलब बेमेल र दुईजनाको बिचमा चाहिँ हुने चाहिँ असमझदारीको रिजल्ट कहाँसम्म पुग्दो रहेछ भन्ने कुरा त यो घटनाले ठ्याक्कै देखायो नि सर, होइन?
भन्ने कुरा एकदमै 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 एकदमै
बेमेल छ भनेदेखि र कुनै कुरा मिलेको छैन भने त्यसको समाधान के हो, त्यसलाई कसरी डिफ्युज गर्ने, होइन, कसरी कुल डाउन गर्ने, त्यसमा जानुपर्छ भन्ने त यो घटनाले देखाउँदैन र सर, होइन?
एकदमै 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 पक्कै पक्कै देखाउँछ। अब एकजना समस्यामा पर्दा त्यसले धेरैलाई असर गर्दो रहेछ। एउटा मान्छे डिप्रेसनमा जाँदा अथवा एउटा मान्छे मानसिक समस्यामा पर्दा त्यसले पुरै परिवारलाई चाहिँ के गर्दो रहेछ, प्रभाव पार्दो रहेछ।
हो अँ
अथवा घर परिवारको एउटा द्वन्द्वले, श्रीमान र श्रीमतीको द्वन्द्वले अरू बालबच्चालाई पनि के गर्दो रहेछ, त्यसले असर गर्दो रहेछ, होइन?
हो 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 अँ
त्यही भएर यो समस्या त जटिल समस्या हो।
अँ
एउटा परिवारभित्रको समस्याले चाहिँ धेरैलाई चाहिँ असर गर्दो रहेछ, प्रभाव पार्दो रहेछ। अब यही केसमा धेरैले के भने भन्दा ल ठिक छ, श्रीमान र श्रीमती बिच त मिसअन्डरस्ट्यान्डिङ रहेछ, झगडा रहेछ, कलह रहेछ, त्यो बच्चालाई चाहिँ किन प्रभावित पारेको, किन हत्या गरेको भनेर चाहिँ आम व्यक्तिको त्यो एकदमै त्यो व्यक्ति नै अपराधी रहेछ भनेर उहाँलाई अपराधी त करार गर्यो समाजले, तर उहाँभित्रको पीडालाई, समस्यालाई चाहिँ मान्छेले बुझ्न सकेन के।
हो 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 हो, के दोष बच्चाको, के दोष, के रिस, के होइन गर्नुपर्ने? अँ हो अँ अँ अँ
जबसम्म हामीले उहाँको यो कारण जड खोदल्दैनौँ नि, तबसम्म यो समस्याको त समाधान हुँदैन। उहाँलाई गाली गरेर पनि यो समस्याको त सोलुसन भेटिँदैन। त्यो भएर उहाँ डिप्रेसनमै जानुभएको थियो भनेर हामीले अनुमान गर्न सक्ने भयौँ त्यो सुसाइड नोटको आधारमा। अब स्वाभाविक रूपमा चाहिँ परिवारमा कन्फ्लिक्ट भइसकेपछि, शङ्का उपशङ्का भइसकेपछि मान्छे स्वाभाविक रूपमा मानसिक समस्यामा पर्छ, डिप्रेसनमा जान सक्छ, होइन?
हो हो
अब यहाँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले यस्ता धेरै घटना देखेका छौँ। एकजना परिवारको सदस्य डिप्रेसनमा जान्छ, त्यसको प्रभाव अरूले पनि भोगिराख्नु परेको छ। जस्तो तपाईँको यो चन्द्रगिरीमा के भयो भन्दाखेरि श्रीमान डिप्रेसनमा जानुभयो, आर्थिक सङ्कट भयो भन्नुभयो, श्रीमतीलाई आत्महत्या गर्न तयार हुनुभयो, दुईजना तयार भए। अब बच्चालाई के गर्ने त भन्दा बच्चाले पनि दुःख पाउँछन्, बच्चालाई पनि सँगै लैजाउँ, होइन?
हो
चारैजना गएर खोलामा हाम फाले। संयोग एकजना बच्नुभयो, तिनजनाको मृत्यु भयो चन्द्रागिरीमा, होइन?
चन्द्रागिरीमा अँ 2-3 वर्ष पहिलाको।
यो चाहिँ 2-3 वर्ष अगाडिको कुरा। यही ठिमीमा पनि त्यस्तै भयो।
ठिमीमा त भयो नि त, अब त ठिमीमा पनि त्यस्तै भयो।
हो, अब अझ यहाँ त श्रीमानले बाउले मार्यो।
बाउले
तराईमा के छ भन्दा एउटा आमाले आफ्नो 3 वर्षको बच्चा र 5 वर्षको बच्चालाई हत्या गरेर आफूले पनि के गर्नुभयो, हत्या गर्नुभयो। आफैले जन्माएको बच्चालाई हत्या गर्छन् कि। यसको यो हुनुको पछाडिको कारण चाहिँ डिप्रेसनै हो कि। डिप्रेसनमा गइसकेपछि के हुँदो रहेछ मान्छेलाई भन्दाखेरि नि, उहाँले पनि त्यो सुसाइड नोटमा लेख्नु भएको छ, म अत्यन्तै माया गर्छु, यिनीहरूलाई छोडेर जान सकिनँ। त्यो सोच आउँदो रहेछ कि, त्यही
बालबच्चालाई मैले छोडेर जान सकिनँ, होइन, सँगै लिएर जान चाहेँ भन्ने भयो, होइन?
चाहेँ भनेर लेख्नु भएको छ।
त्यत्रो सुन्दर भविष्य के गर्थे होला, कसो पुग्थे होला, होइन?
ओहो ओहो
अब आफ्नो आफूले आत्महत्या गरेर छोड्ने गरेर अब तिनीहरू दुईजना बालबच्चा मात्रै छोडेर त झन् यिनीहरूको बिजोग हुन्छ भन्न ठानेको हो कि?
भन्ने कि माया हो कि त्यो माया त होला नि, त्यो मान्छेले सोचेको त माया त होला नि, होइन?
अँ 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 हो हो अँ हो अँ
घटना त फरक हो, तर सोचेको के हो, दुःख पाउँछन् भनेर सँगै लिएर गएको हो नि त। भनेपछि यस्तोसम्म मान्छेले सोच्दो रहेछ क्या, यस्तो अवस्थासम्म मान्छे पुग्दो रहेछ क्या।
अँ दुःख भयो। अँ हो
वास्तवमा डिप्रेसनमा गइसकिसकेपछि, मानसिक स्वास्थ्यमा समस्यामा परिसकेपछि मान्छेको सोच्ने क्षमता, सोच्ने शैली, सोचाइ नै के हुँदो रहेछ, आम व्यक्तिको भन्दा फरक हुँदो रहेछ।
अँ
यो कुरा चाहिँ हाम्रो समाजले के गर्नु पर्यो, बुझ्नु पर्यो कि।
ए यो बुझ्नु पऱ्यो। अब यो दिनेशले अब यत्रो 2-3 घन्टा लगाएर चाहिँ सुसाइड नोट लेखेर जम्मै चाहिँ एउटा निबन्ध जस्तै बनाएर राखिसकेपछि अब ठिक छ म अब हत्या गर्छु, यिनीहरूको सबैलाई चाहिँ सिद्ध्याउँछु भन्ने मान्छे 3 घन्टापछि त अलिकति कुल डाउन भएको हुनुपर्ने भन्ने मान्छेहरूले सोध्छन्, तर के हुँदो रहेछ सर?
हो। हो, अहो। अब मान्छेको मनस्थिति मुड कतिखेर कता बग्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन कि।
अँ अँ
उदाहरणको लागि म आत्महत्या गर्छु भनेर पुरै रेडी भएको मान्छे फेरि पनि के हुनसक्छ, ब्याक हुनसक्छ।
अँ ब्याक हुनसक्छ। अँ अँ अँ
केही कल आयो, केही डिस्ट्र्याक्ट भयो, केही सम्झ्यो भने ऊ के हुन्छ, फेरि ब्याक हुन्छ कि।
चुरोट खान थाल्यो भने पनि एकछिन होइन,
ओ ओ हो हो, त्यो सोच चाहिँ के हुन्छ अनि सोच एकदमै त्यो 24 घन्टा आइराख्दैन कि।
अँ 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 अर्को दिशामा जान डाइभर्ट हुनसक्छ।
आत्महत्याको सोच पनि 24 घन्टा आउन सक्छ, अर्को डाइभर्ट हुनसक्छ। त्यस्तै उहाँको पनि डाइभर्ट भयो, लेख्दै जानुभयो। सुरुमा कस्तो हुन्छ, सबैभन्दा बढी आत्महत्या गर्ने अथवा डिप्रेसनमा गएको मान्छेले चाहिँ आफूले आफूलाई नै दोष लाउँछ कि।
अँ
उहाँले पनि सुरुमा आफूलाई नै गिल्टी फिल गर्नुभयो होला, म आफै छोडेर जाँदैछु होइन, यो हुनुको पछाडि मेरै कारण हुनसक्छ भनेर आफूले आफूलाई नै दोषी ठान्छ।
अँ अँ
विशेष गरी डिप्रेसनमा गएको मान्छेले होइन, सकेसम्म अरूलाई चोट नपुर्याउने नै प्रयास गर्छ।
अँ गर्छ।
तर कहिलेकाहीँ के पनि हुन्छ, अघि पनि मैले भने आवेगमा पनि आउन सक्छ क्या, त्यो आक्रोशित पनि हुनसक्छ।
अँ हो हो, आवेगमा नि आउन सक्छ।
अन्तिम अन्तिममा त्यो सुसाइड नोटको अन्तिम अन्तिममा उसमा आक्रोश चाहिँ के छ देखिन्छ।
आक्रोशित आवेग, आक्रोश बढ्दो छ।
र के वास्तवमा सुसाइड नोट भनेकै त्यो पीडाको क्रन्दन हो के, रोदन हो नि त। उसले त्यहाँ के के समस्या भयो, के पीडा भयो, हो ती कुरा नै त्यसमा।
त्यो त अहिलेसम्म उसले व्यक्त गर्ने कतै पाउँदै पाएन। त्यो पनि श्रीमतीले चाहिँ त्यो चान्स पनि दिएनन्, केही पनि दिएनन्, मौका भएन।
ओहो ओहो, त्यो नै उसले चाहिँ ओकलो के, वास्तवमा उकलेको हो नि त, पीडा उकलेको, उकल्ने क्रममा आक्रोशित पनि भयो होला।
अँ ओगल्यो। अँ अँ
उसले के सोच्यो भन्दाखेरि होइन, यो सबै समस्याको कारण मेरो श्रीमती नै हो, श्रीमतीले गर्दा मलाई मर्नु र बाँच्नुको अवस्थामा पुर्याई, अहिले मर्ने अवस्थामा पुर्याई।
अँ
अब यो समस्याको सोलुसन त श्रीमती पनि त हो नि, श्रीमतीलाई पनि साथै लिएर जाउँ होइन भन्ने उहाँले सोच्नुभयो होला।
हो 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 हो। अब यसै प्रसङ्गमा चाहिँ मैले सम्झन्छु के भनेदेखि एउटा पछिल्लो पटक लेख आयो, मैले पनि हेरेँ।
ओहो,
एउटा स्टानफोर्ड युनिभर्सिटीका रिसर्चर अथर हुनुहुन्छ रबर्ट साप्लस्की, अनि उहाँले चाहिँ नि यो मानिसले सोच विचार र निर्णय के आधारमा गर्छ भन्ने बारेमा उहाँले लामो लेख एउटा अनुसन्धानात्मक एउटा किताब पनि निस्किएको छ पछिल्लो पटक, बिहेभ भन्ने किताब पनि छ।
हजुर, ओहो, हजुर हजुर,
त्यसमा चाहिँ उहाँले दुइटै कुरा जिम्मेवार हुन्छन् भन्नुहुन्छ। कसैको कुनै निर्णय गर्नको लागि वर्षौँदेखिको फ्युड एकुमुलेट हुँदै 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 आएर अन्तिममा निर्णयमा पुग्ने एउटा, र मान्छेले 1 मिनट पहिला आफ्नो दिमागमा कस्तो विचार उत्पन्न गर्यो त्यसलाई निर्णयमा पुर्याउने अर्को हुन्छ भन्नुहुन्थ्यो होइन।
ओ ओ ए एकदमै, ओ ओहो हो,
यो घटनामा पनि ठ्याक्कै दुइटै मिलेको जस्तो लाग्छ होइन, किनभने तत्कालको निर्णय पनि भइ नै हाल्यो, अनि अघिदेखिको अब बेमेल पनि त्यो थिग्रिँदै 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 आएको होइन, विस्फोट भयो होइन।
एकदमै एकदमै, ओहो, सबै, एकदमै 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 विस्फोट भयो कि, विस्फोट भयो
अब सरले चाहिँ नि कसो भन्दा नेपाली समाजलाई के हामीले यो घटनाबाट पनि, घटना निर्दय दुर्दान्त छ तर बुझ्न सकिने चाहिँ नि जुन असमझदारी छ त्यसलाई चाहिँ नि सकेसम्म छिटो अन्त गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ कि के हुन्छ?
एकदमै एकदमै। पहिले जस्तो हाम्रो समाज, पहिले जस्तो हाम्रो परिवार रहेन रहेछ। एक नम्बरमा बुझ्दाखेरि धेरै परिवर्तन भइसकेको रहेछ हाम्रो समाज है। पहिले पहिले श्रीमान श्रीमतीको झगडा परालको आगो भन्थे, होइन रहेछ, यो त भुसको आगो रहेछ।
भुसको आयो,
भित्रभित्रै भित्रभित्रै अन्तिममा मात्रै देखिन्छ नि त्यो भुसको आगो,
परालको मात्रै होइन रहेछ, भुसकै आगो रहेछ भनेर भन्नु।
होइन रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। घर परिवारभित्रको कलहलाई सामान्य रूपमा लिनु भएन, हुँदो रहेन रहेछ।
हो हो हो, बस बस, मैले त्यही उठाउन खोजेको होइन।
अहिलेको अवस्था फरक छ। अनि यस्ता विवाद लिएर जब प्रशासनसँग मान्छे पुग्छ, प्रहरी प्रशासनले पनि परिवारको झगडा त हो नि, पठाइदिउँ भनेर के गरिदिन्छ, पठाइदिन्छ, मिलिन्छ
मिल्नुहोस् भन्छ, मिल्नुहोस् तपाईँहरू मिल्नुहोस्, अब के भयो र भन्छ।
भन्छ। त्यसो पनि गर्नु भएन, यो सामान्य कुरा होइन रहेछ।
ए
यसले दुर्घटनासम्म पनि के गर्दो रहेछ, पुर्याउँदो रहेछ, यही पुर्याउँदो रहेछ।
पुर्याउँदो रहेछ, पारिवारिक दुर्घटना पुर्याइ
अब यो केसमा त एकचोटि मात्रै प्रहरीकोमा पुगेको होइन कि तिन चारचोटि पुगेको रहेछ।
होइन। हो हो
अब तिन चारचोटिसम्म यसरी एउटै परिवारमा यसरी एउटै विषयमा विवाद भइराख्दाखेरि यसलाई सामान्य रूपमा लिनु हुँदैन थियो।
अँ अँ हो
अब यसको अवस्थामा यो न हत्या समस्याको समाधान हो, न आत्महत्या नै समस्याको समाधान हो।
अँ बस समाधान, ठिक ठिक।
समाधान त के हो भन्दाखेरि ल मन मिल्दैन भने छुट्टिने पनि के छ, सम्भावना छ, खुल्ला छ।
सम्भावना छ नि त, त्यो बाटो छ, खुला छ, अलग्गै बस्न त पाइन्छ।
होइन होइन मिल्न सकिन्छ, त्यहाँ कम्युनिकेसन ग्यापको कारणले गर्दा हो, त्यहाँ शङ्का उपशङ्काको कारणले गर्दा हो भने हामी जस्ता मान्छेहरू छौँ, मनोपरामर्श सेवा दिन्छौँ, उहाँहरूको कन्फ्लिक्ट के रहेछ, एकदमै उहाँको समस्या के रहेछ त, मानसिक समस्याको कारणले गर्दा पो हो कि कहिलेकाहीँ चाहिँ मानसिक समस्याको कारणले गर्दा पनि मान्छे के हुन्छ, बढी शङ्कालु हुन्छ।
हो हो, तपाईँहरू हुनुहुन्छ, संस्था नै खोलेर बस्नु भएको छ।
अब यो परिवारमा पनि अलिकति बढी शङ्का नै देखिन्छ कि बा मानसिक समस्याको कारणले गर्दा डिप्रेसनमा गएको मान्छे पनि शङ्कालु हुन्छ, जाँड रक्सीको कुलतमा फसेको मान्छे पनि शङ्कालु हुन्छ, अथवा शङ्का नै मात्रै गर्ने पनि मानसिक समस्या हुन्छ।
हो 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 हो
स्पेसली श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई शङ्का मात्रै गर्ने पनि मानसिक समस्या हुन्छ।
हो त्यो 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 पनि एउटा खास निरन्तर चलिराख्ने एउटा पर्मानेन्ट समस्या भयो, त्यो स्थायी समस्या भयो।
त्यो पो हो हुनसक्छ हो। अब त्यो पो थियो कि होइन। अब हामीले हेर्थ्यौँ यो समस्यालाई को समाधान थियो, यो दुर्घटनामा पुग्दैन थियो कि, तर उहाँहरूले चाहिँ त्यो प्रयास गरेको चाहिँ हामीले देखेनौँ।
हो देखेनौँ। ठिक छ,
त्यही भएर यस्तो समस्याहरू घर परिवारमा छ भने यसलाई सामान्य रूपमा लिनु भएन।
हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलालाई पुनः जारी गर्ने। कार्यक्रममा गोपाल सरलाई पुनः स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद।
अब गोपाल सर, हाम्रो त्यो तारकेश्वरको घटना सम्बन्धमा कुरा गर्दै जाँदाखेरि हामी अगाडि अलिकति गहिरिएर हेर्दैछौँ, विश्लेषण गर्दैछौँ होइन।
हो,
अब सरले भन्दै हुनुहुन्थ्यो नि, समाधान चाहिँ एउटा स्थायी समस्याको अस्थायी समाधान खोजेर पनि काम लाग्दैन होइन।
हुँदैन।
त्यहाँ पनि अब पारिवारिक बेमेल रहेछ, त्यो बेमेललाई टुङ्ग्याउनेतर्फ चाहिँ अब पुलिस प्रशासन यताउता गए पनि अब मिल्नुहोस् न तपाईँहरू भने चाहिँ अस्थायी समाधान खोजिदिन्छन् क्या।
एकदमै।
अब यस्तो बेमेलको थायी समाधान भन्नाले कस्तो हुन्छ?
हो, अघि मैले भने कि मान्छे सबै स्वतन्त्रता छ होइन, आफ्नो जीवन बाँच्न सक्छ। विवाह पनि एउटा समझदारी पनि हो, सम्झौता पनि हो, सहकार्य हो होइन।
सम्झौता हो विवाद, सहकार्य,
अब यो सहकार्य हुँदैन भने छुट्टिन पनि सकिन्छ। त्यो एउटा कानुनी उपचार हो।
हो,
मैले भन्न खोजेको एउटा कानुनी उपचार छ, कानुनी समाधान छ।
त्यो पनि हो।
अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि सम्बन्ध बनाउनु पनि पर्छ, आफै बनी बनाउनु हुँदैन है। र सम्बन्ध भनेको दुईजनाले बनाउने हो, तेस्रो पक्ष आएर तिमी मिल भनेर पनि त्यो मिल्न सक्दैन, हुँदैन है।
त्यो आदेश दिएर निर्देश दिएर पनि हुने कुरा हुँदैन, त्यो मनले स्वीकार गर्नु पर्यो।
त्यो जबरजस्ती मनले स्वीकार गर्नु पर्यो
अब त्यसलाई एउटा पिसफुल ब्रेकमा पनि जान सकिन्छ नि त।
एकदमै एकदमै। तर यो केसमा कतै माइती पक्ष अथवा अरू पक्षले दबाब पोदेको थियो कि भन्ने कुरा पनि उहाँले सङ्केत गर्नुभएको छ है सुसाइड नोटमा होइन।
हो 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 हो, त्यो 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 कुरा पनि यहाँ जोडिएको छ।
त्यही भएर हाम्रो समाजमा अझै पनि के छ भन्दाखेरि परिवारलाई श्रीमान र श्रीमतीलाई मिलाउन तेस्रो पक्षले अनावश्यक रूपमा दबाब सिर्जना गर्छ। त्यसले पनि झन् समस्या चाहिँ के गर्दो रहेछ, निम्त्याउँदो रहेछ।
माइती पक्षको पनि यो समस्या समाधानतर्फ कुनै योगदान भएको देखिएन नि त,
देखेन अथवा अझ दबाब भयो होला होइन।
दबाबै थपिँदै गयो होला।
अनि पुरुषले चाहिँ के सोच्छ भन्दा त्यहाँ इगो हट हुनसक्छ क्या पुरुषलाई होइन। अब हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि श्रीमान र श्रीमती झगडा हुने बित्तिकै त्यहाँ माइतको कुराहरू आउँछ।
माइतीको हस्तक्षेप यताउता होइन, हो,
हो, त्यसले पनि कहिलेकाहीँ चाहिँ के गर्दो रहेछ, असमझदारी बढाउँछ, मा मद्दत गर्छ, कम गर्न मद्दत गर्दैन होइन।
समस्यालाई बढाउनलाई मद्दत गर्छ, कम गर्न मद्दत गर्दैन।
त्यही भएर वैवाहिक जीवनलाई सुन्दर बनाउने पनि एउटा सिप हो, क्षमता हो, सिप हो।
त्यो ठुलो सिप पो रहेछ त।
अब अहिलेको जस्तो समाजमा अझ त्यो सिपको क्षमताको चाहिँ एकदमै जरुरत देखियो,
त्यो सिप सिकाउने जिम्मेवारी, प्रथम जिम्मेवारी त माइती पक्षको हो नि सर।
माइती पक्षले पनि हो।
कसरी ग्रुमिङ गरे उनीहरूले, समस्याको समाधानमा उनीहरूको सल्लाह कस्तो हुन्छ, सुझाव कस्तो हुन्छ, मसौरा कस्तो हुन्छ, होइन?
हो, कस्तो थियो, ओहो, एकदमै एकदमै। अब यो तपाईँको परिवार अब यो मानसिक समस्या देखा पर्नु अथवा अपराध देखा पर्नुमा प्यारेन्टिङदेखि लिएर उसको शिक्षा दीक्षा हुर्काइ बढाइ कस्तो छ भन्ने कुराले पनि के गर्छ, प्रभाव पार्छ।
हो हो हो,
जस्तो एउटा चेली माइतमा हुर्कियो तर त्यो माइती नै ब्रोकन छ, घर परिवारमै बुवा आमाको मेल छैन भने उसको पनि पछि गएर त्यस्तै हुने सम्भावना बढी हुन्छ, देखेकै हुँदैन होइन।
परिवारमा त्यस्तै हो, उसले त्योभन्दा बढी केही देखेकै छैन।
सम्मान गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने यावत कुराहरू चाहिँ के गर्नु पर्यो, त्यो सिकेर पनि आउनु जरुरी हुन्छ कि कहिले।
हो, अब यो विषय छँदैछ सर। अब यसलाई जे घटना घट्यो अब त्यसमा हामी दुःखी हुनु बाहेक अरू उपाय भएन र त्यसबाट लिने शिक्षा ज्यादै महत्त्वपूर्ण छ होइन।
ओहो ओहो, एकदमै एकदमै
अब त्यो आम दर्शकहरूले यसलाई मनन गर्नुपर्ने विषय छ कि यो असमझदारी जुन छ श्रीमान श्रीमती परिवारमा, त्यसलाई सानो आँक्न हुँदैन होइन।
हुँदैन पक्कै पनि। हो,
अब अर्को विषयमा हामी जाउँ सर। यो पछिल्लो समय के छ भनेदेखि यो पारिवारिक हत्या भयो, हिंसा भयो, अनि बलात्कारका घटनाहरू पनि उल्लेख्य रूपमा बढेर आएको छ।
ओहो हो,
अब अहिले नै भएका जेलमा रहेका कैदी बन्दीहरूमध्ये लगभग 30% बलात्कारको घटनाबाट जेल परेकाहरू छन्।
परेका छन्। हो,
र एउटा स्टडीले के भन्छ भनेदेखि अबको लगभग 15 वर्ष 20 वर्षमा यो 30% बढेर 70 पुग्छ।
ओहो हो,
अब यो कहाँ गइराखेको छ हाम्रो समाज पनि? सरले अघि भन्नुभयो नि हाम्रो समाज कस्तो रहेछ भन्ने कुरा यसबाट थाहा हुन्छ।
देखिन्छ।
अनि बलात्कारका घटनाहरू बढ्दै बढ्दै जानुमा पनि हामी कति धेरै विकृत हुँदैछौँ सर।
एकदमै एकदमै एकदमै।
एकचोटि यसमा जाउँ।
अब समाजलाई हेर्ने, समाज कुन दिशामा गइरहेको छ भनेर हेर्ने एउटा आधार भनेको चाहिँ जेल पनि अरे, जेलमा कति छन् कैदी।
जेल कैदी कति छन्, कस्तो के अपराध अथवा कुकर्म गरेर त्यहाँ पसेका छन्।
कस्तो खालका अपराधहरू घटिरहेका छन् गरेका छन् भन्ने कुराले चाहिँ समाजको गति थाहा पाउन सकिन्छ भन्ने कुरा एउटा हो।
अँ अँ
अब तपाईँले भने जस्तै पछिल्लो समयमा हत्या, हिंसा, अपराधका घटना, जघन्य घटनाहरू चाहिँ बढ्दै जानु भनेको हाम्रो समाज सङ्क्रमणकालीन अवस्थामा रहेछ। त्यो सङ्क्रमणकालीन अवस्थामा पुग्नुको पछाडि धेरै कारण हुन सक्छन्, गरिबी हुनसक्छ, बेरोजगारी हुनसक्छ, सोसियल मिडिया हुनसक्छ, होइन, तपाईँको राजनीतिक व्यवस्था हुनसक्छ, या अथवा वैदेशिक रोजगारीले पारेको प्रभाव हुनसक्छ, महत्त्वाकाङ्क्षा हुनसक्छ, सोसियल मिडियाले पारेको प्रभाव हुनसक्छ।
हो।
अघि हामीले पनि कुरा गऱ्यौँ। र काहीँ न काहीँ हाम्रो समाज चाहिँ सङ्क्रमणकालीन अवस्थामा छ है, देखिन्छ। सङ्क्रमणकालीन अवस्थामा मानसिक स्वास्थ्य समस्या पनि बढ्छन्, अपराधका घटना पनि बढ्छन्। र मानसिक स्वास्थ्य समस्या र अपराध फेरि जोडिएको छ,
मानसिक स्वास्थ्य र परस्पर जोडिएको।
अपराध जोडिएको छ। अपराधका त धेरै कारण हुन सक्छन्, त्यसमा पनि मानसिक कारण पनि एउटा अपराधको चाहिँ एउटा कारण हो, फ्याक्टर हो, होइन।
हो हो।
मानसिक समस्या बढ्नु सँगसँगै अपराध पनि बढ्छ, अपराध बढ्नु सँगसँगै मानसिक स्वास्थ्य समस्या पनि बढेर जान्छ। यी चाहिँ दोहोरा कुराहरू भए कि।
हो।
अब हाम्रो समाजमा अब यो बलात्कारको कुरा गर्दाखेरि चाहिँ अब एउटा धेरै अध्ययनहरू भएको छ। एउटा व्यक्तिले क्षणिक यौन उत्तेजनालाई परिपूर्ति गर्न मात्रै बलात्कार गर्दैन भन्ने पनि छ कि। एउटा त आवेगलाई, त्यो यौनको आवेगलाई पूर्ण परिपूर्ति गर्न पनि बलात्कार पनि हो, तर अधिकांश केसमा त्यति कारणले गर्दा मात्रै हुँदैन भनिन्छ के।
परिपूर्ति गर्नको लागि गर्ने भयो। मात्रै त्यति कारण हुँदैन।
अब के त भन्दा प्रतिशोध पनि हुनसक्छ, त्यो प्रतिशोध, दबाब, होइन,
प्रतिशोध हुनु, प्रतिशोध हो। वर्षौँदेखिको वैमनस्यता त्यहाँ प्रकट हुन्छ।
प्रकट गर्ने। जस्तो के भन्छन् भन्दाखेरि बलात्कार गर्यो भने त यसको इज्जत योभन्दा गर्ने ठाउँ छैन, मारे तुल्यायो, यसलाई मारे तुल्यायो भन्ने एउटा कसरी बस्ने भन्ने हिसाबले एउटा प्रतिशोध साध्न पनि उसले के गरेको हुनसक्छ, बलात्कार गरेको हुनसक्छ।
मारे तुल्य। अब समाजमा यसले कसरी बस्ने?
एउटा तमा
हो हो, त्यसकारण पनि यो घटना बढ्दै आयो।
घटना घटेका छन्, होइन। अर्को चाहिँ अब धेरै जस्तो बलात्कारका केसहरू चाहिँ तपाईँको जाँड रक्सीको कारणले गर्दाखेरि पनि हुनसक्छ, देखिएका छन् है। जाँड रक्सी आवेग प्रेरित, होइन।
आवेग प्रेरित।
अब कति अपराधहरू चाहिँ आवेग प्रेरित पनि हुन्छन्, कति चाहिँ योजनाबद्ध हुन्छन् है। वास्तवमा दुई किसिमका अपराध दुई किसिमका कारणले गर्दा हुन्छ, एउटा आवेग प्रेरित, एउटा योजनाबद्ध, होइन। अब आवेग प्रेरित छ भने चाहिँ त्यहाँ कुनै मनसाय हुँदैन, कुनै फाइदा लिन्छु भनेर हुँदैन।
हुँदैन, हुँदैन।
यदि मनसाय राखेको छ, प्लान गरेको छ भने उसले योजना नै बनाएको हुन्छ, होइन, नियोजित नै हुन्छ, होइन।
पूर्व नियोजितै हुन्छ।
अब यो बलात्कार हुनुको पछाडि चाहिँ अन्य धेरै कारण छन्। एउटा सोसियल मिडिया पनि हो। एउटा बालकले अर्को बालक, सानो बालिकालाई चाहिँ बलात्कार गर्छ, के कारण किन गरिस् भनेर सोद्धाखेरि मैले फिल्ममा यस्तै देखाएको थिएँ, होइन, भन्नेका केसहरू पनि धेरै छन्, होइन। अनि अर्को चाहिँ यौन शिक्षा पनि भएन, यौन शिक्षाको अभाव भयो,
भएन भने यौन शिक्षा कतै छँदै छैन। अब लुकी चोरी हेर्ने देख्ने बुझ्ने कुरा भयो, कसैले कान खुस्न लाग्यो भने कान खुसी गर्ने खुस्स गर्ने कुरा मात्रै भयो, नत्र भने अन्त कहीँ भएन,
भयो। हामी यो विषयमा खुलेर कुरा गर्दैनौँ, तर यो त एकदमै बेसिक आवश्यकता हो, यो त बेसिक आवश्यकता हो भन्छौँ हामी।
चर्चा भएन, कुराकानी भएन, न परिवारमा छलफल हुने भयो, एउटा ट्याबु, सोसल ट्याबु जस्तो भयो, होइन,
हजुर हजुर। अनि अर्को चाहिँ कतिपय अवस्थामा मानसिक यो सेक्स एडिक्सन पनि हुन्छ कि, जसरी जाँड रक्सीको एडिक्सन हुन्छ त्यस्तै सेक्स एडिक्सन पनि हुन्छ।
एडिक्सन।
अनि यौनको मामलामा उसको गलत सिकाइ पनि हुनसक्छ, होइन।
हो हो,
त्यस्तै गरी एन्टी सोसियल पर्सनालिटी भन्छौँ, साइकोपाथ भन्छौँ, त्यस्तो व्यक्तिले त्यस्तोले पनि बलात्कार गर्न सक्छ।
साइकोपाथ, हो, साइकोप्याथीमा जानेहरू पनि छँदैछन्।
हो। अनि त्यो यौन शिक्षा नहुँदाखेरि अथवा त्यस्तै फ्यामिलीबाट हुर्किँदा बढिँदा बढेको बालकमा पनि त्यस्ता कुराहरू चाहिँ हुनसक्छ। यसका पछाडि धेरै धेरै कारण हुनसक्छ मानसिक विचलन, होइन।
अब सर हामी कार्यक्रमको अन्तिम चरणमा पनि धकेलिसकेका छौँ।
ओहो,
एउटा जिज्ञासा यसैसँग सँगसँगै आम घर परिवारमा मैले देख्छु होइन, घरमा बच्चाहरू छन्, अब अलि हुर्केका पनि छन्, सानै पनि छन्, तर बुढाबुढी श्रीमान श्रीमती बराबर झगडा मात्रै गरिरहन्छन्।
हो हो हो,
बुढाबुढीको झगडा गरेको देखेपछि बच्चाहरूमा पर्ने मानसिकता के हुन्छ सर?
एकदम एकदमै। एक त प्रतिकूल असरै गर्छ त्यसले, त्यो सिकिसकेपछि उसको पछि गएर उसले पनि त्यही सिक्छ के, श्रीमतीलाई चाहिँ दबाबमा राख्नु पर्दो रहेछ, भिड्नु पर्दो रहेछ, झगडा गर्नुपर्ने रहेछ, यस्तै मेन्टालिटी चाहिँ हुनसक्छ।
गर्नु पर्दो रहेछ, झगडा गर्ने ठिकै रहेछ। अँ
पछि गएर उसको वैवाहिक जीवन पनि असफल हुनसक्छ एउटा त।
अँ अँ
दोस्रो त त्यस्तो डर त्रास कुण्ठामा हुर्केको व्यक्ति बच्चाको मानसिक रूपमा पनि सबल हुँदैन, धेरै कुरामा उसलाई चाहिँ के हुन्छ, असर गर्छ, प्रभाव पार्छ।
अँ अँ
त्यही भएर परिवारभित्रको कन्फ्लिक्टले त पक्कै समग्र परिवारलाई नै असर गर्छ, अझ बच्चालाई नै बढी असर गर्छ, होइन।
हो हो हो,
त्यही भएर झगडा गर्नुहोस् यदि गर्नै मन छ भने, तर बच्चाको अगाडि नगर्नुहोस् एक नम्बरमा भन्दाखेरि हो हो।
बच्चाको अगाडि नगर्नुहोस् होइन, बच्चाको अगाडि प्रेमिल, एउटा प्रेमिल वातावरण नै देखाउन सक्नुपर्छ,
र झगडा पटक पटक झगडा पर्छ भने यसलाई अघि पनि हामीले भन्यौँ, सामान्य रूपमा नलिनुहोस्।
लिनु हुँदैन। अँ
र के अन्तिममा म के भन्छु भन्दाखेरि मान्छेले के बुझ्छन् भन्दा मनोपरामर्श सेवा भनेको मानसिक समस्यामा परेपछि मात्रै, मनोसामाजिक समस्यामा परेपछि मात्रै, मानसिक रोग लागेपछि मात्रै हो भन्छौँ। त्यसो होइन कि तपाईँको परिवारमा सधैँ कलह हुन्छ, पारिवारिक तनाव छ, श्रीमान र श्रीमती बिचको तनाव छ, आर्थिक तनाव छ, रोजगारी गुमेको छ, वैदेशिक, इभन वैदेशिक रोजगारीमै जाँदै हुनुहुन्छ, वैदेशिक रोजगारीमा गइसकेपछि श्रीमान र श्रीमती बिचको सम्बन्धलाई कसरी सुमधुर बनाउने, होइन, कसरी सम्बन्धलाई विस्तार गर्ने, अथवा तपाईँको दैनिक जीवनमा आइरहेका मानसिक तनावहरूलाई कसरी चाहिँ समाधान गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने, यी यावत कुरामा चाहिँ मनोपरामर्श सेवाले चाहिँ के गर्छ, तपाईँलाई मद्दत गर्छ।
त्यो होइन। हो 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 मद्दत गर्छ।
त्यो भएर यदि यस्तो छ भने चाहिँ
केही घटेपछि बिग्रिसकेपछि मात्रै सम्झने ठाउँ होइन यो।
होइन होइन होइन, यो सुरुवातमै है तपाईँले सम्झिनुभयो भने यस्ता अप्रिय घटनाहरूबाट हामी जोगिन सक्छौँ, हाम्रो समाजलाई जोगिन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि यो विषयमा पनि हामीले के गर्नु पर्यो, ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो। हस् त सर, यति गम्भीर विषयमा चाहिँ यहाँसम्म आइदिनु भयो र आफ्ना विचार र धारणाहरू राखिदिनु भयो, त्यसका लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
एकदमै एकदमै यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी गोपाल सरसँग बसेर केही कुराहरू हामीले गऱ्यौँ। मनोसामाजिक परामर्शदाता मनोविद हुनुहुन्थ्यो र उहाँको एउटा संस्था पनि छ र उहाँले भन्दै पनि हुनुहुन्थ्यो कि कहीँ कतै बेमेल छ, कहीँ वैमनस्यता छ, झगडा छ भने त्यसको जरासम्म पुग्नुपर्छ, त्यसलाई निम्त्यान्न कसरी गर्ने। यदि हामी समाधानमा जान सँगै बस्न सक्दैनौँ भने अलग छुट्टिएर बस्दा पनि भयो, प्रेमपूर्ण तरिकाले हामीले पिसफुल ब्रेकमा पनि जान सकिन्छ। यसरी बल्ल अनि समाज राम्रो हुन्छ, परिवार राम्रो हुन्छ। अब हाम्रो ध्यान यसतर्फ जानेछ भन्ने हामी पनि कामना गर्दछौँ। फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोड्ने बाचा गर्दै आजको यस कार्यक्रम यहीँ बिट पार्न चाहेँ। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।